सरकारले तोकेको मापदण्ड बाहिर गएर गण्डकी मेडिकल कलेजले विद्यार्थी भर्ना गरेको भन्दै सुरु भएको आन्दोलनका कारण उपचार सेवा प्रभावित बन्न थालेको छ। सरकारी नियम विपरीत भर्नाका क्रममा लिएको अतिरिक्त शुल्क फिर्ता, मेडिकल कलेजभित्रका विकृति विसङ्गति अन्त्य लगायतको मागसहित विद्यार्थीहरू फागुन 1 देखि रिले अनसनमा छन्। 2015 को ब्याचदेखिका विद्यार्थीसँग कलेजले गैरकानूनी रूपमा शिक्षण शुल्क शीर्षकमा जथाभावी पैसा असुलेको विद्यार्थीको दावी छ। सरकारले तोकेभन्दा बढी अतिरिक्त शुल्क लिने गरेको र तिरेको पैसाको बिल भाउचर समेत उपलब्ध नगराएको विद्यार्थीको गुनासो छ।
हाम्रो मागमा चाहिँ के थियो भने चाहिँ सबसे सुरुमा चाहिँ हामीलाई बढी अधिक शुल्क लिएको छ 2015 ब्याचबाट चाहिँ तलको भाइ बहिनीहरूसम्मलाई चाहिँ अधिक शुल्क लिएको छ सरकारले तोकेको भन्दा, त्यो शुल्क चाहिँ फिर्ता गरियोस् भनेर चाहिँ हामीले प्रमुख पहिलो माग राखेर चाहिँ हामीले आन्दोलन थालेका थियौँ। र आन्दोलन थाल्दा थाल्दै दोस्रो तेस्रो माग बिचमा आएको भने पहिले माग अर्को के छ भने चाहिँ दोस्रो मागमा चाहिँ हामीले तिरेका रकमहरूको चाहिँ हामीलाई बिल रसिद उपलब्ध गराइदिनुपर्छ भन्ने चाहिँ हाम्रो दोस्रो माग हो। र तेस्रो माग चाहिँ हाम्रो चाहिँ अब यो कलेजभित्र भइरहेका व्यतिथिका विकृतिका जस्ता सुकै कामहरू हुन्छन्, सानोदेखि ठुलासम्म जति ठुलो काम पनि चाहिँ रोकियोस् भन्ने हाम्रो तेस्रो माग हो। र चौथो माग चाहिँ यो पैसा अधिक शुल्क नलिएको कारणले विद्यार्थीको फर्म रोकिदिने, इक्जाम रोकिदिने जस्ता कामहरू चाहिँ बन्द गरियोस् भनेर चाहिँ हाम्रो चौथो माग थियो। यो चौथो माग मध्येमा चाहिँ यो हामी कुनै पनि माग पुरा भएको छैन अहिलेसम्म।
कार्यान्वयनमा समस्या देखिए पनि सरकारले यसअघि नै मेडिकल कलेजहरूले विद्यार्थीहरूसँग अतिरिक्त शुल्क लिन नपाउने निर्णय गरिसकेको छ। विद्यार्थीहरूको भनाइमा गण्डकी मेडिकल कलेजले सरकारी निर्णय पालना गरेको छैन। सुरुमा 3 सातासम्म सेवा तथा पढाइमा असर नपर्ने गरी आन्दोलन गरे पनि त्रिवी प्रशासन तथा कलेज प्रशासनले चासो नदिएपछि विद्यार्थीहरू अनसनमा बसेका हुन्, जसबाट अस्पतालको उपचार सेवामा असर परेको छ।
यो चाहिँ एउटा अस्पताल भनेको एउटा जीवनसँग जोडिएको चिज हो र चाहिँ एउटा मृत्यु जीवनसँग चाहिँ जोडिएको चिज हो। अब यस्तो संवेदनशीललाई चाहिँ यसरी बन्द राख्नु भनेको यो एकदम चाहिँ नकारात्मक सोचाइ विचार अथवा नकारात्मक यो कुराहरू हुन्। भोलि चाहिँ अब हामी त सामान्य बिमारी भएर आइयो चलो, भोलि चाहिँ एकदमै चाहिँ अब सिरियसै बिमारी भयो भने त ज्यानै जाने खतरा नै भयो यहाँ।
मेडिकल कलेज प्रशासनले भने फाल्गुन 8 गते नै विद्यार्थीलाई वार्ता र संवादबाट निकास खोज्न आह्वान गरेको, तर विद्यार्थीले छलफल गर्ने नचाहेको दावी गरेको छ। कलेजमा आन्दोलन चर्किएपछि त्रिभुवन विश्वविद्यालय अनुगमन निर्देशनालयबाट खटिएका 3 जना अनुगमन सकेर काठमाडौँ फर्किसकेका छन्, तर विद्यार्थीले उठाएको माग सम्बोधन भएको छैन, जसको असर फागुन 12 गते आइतबारदेखि हुने तेस्रो वर्षको परीक्षामा समेत असर पर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रमेश पोखरेलका साथ पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।